भर्चुअल लभको घुम्टो खोली भनौँ कि विमोचन भनौँ कि के भनौँ, जे नाम दिँदा नि हुन्छ, अझ नाम धेरै नै हुन थालिसकेको छ। त्यसको लागि हामीले यहाँहरूलाई आमन्त्रण गऱ्यौँ। यो जेठ महिनाको टन्टलापुर घाममा पनि यहाँहरूले हाम्रो आमन्त्रणलाई स्वीकारेर पाल्नुभएको छ। यहाँहरू सम्पूर्णलाई म निबन्ध आचार्यको तर्फबाट हार्दिक शुभकामना, स्वागत र हार्दिक नमस्कार। अब धेरै कुरा नगरिकन कार्यक्रम अगाडि बढाइहालौँ, किनभने हामीले यहाँलाई 1 बजेको समय दिएको थियौँ, अहिले समय धेरै नै ढल्किसकेको छ। त्यसैले म आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन उपन्यास समाज नेपालका अध्यक्ष वरिष्ठ उपन्यासकार शङ्कर भारतीज्यूलाई अनुरोध गर्दछु। शङ्कर भारतीज्यू। यसै गरी हाम्रो यो कार्यक्रमलाई माया गरेर सद्भाव दिएर अस्वस्थताको बावजुद पनि आइपुग्नु भएको छ हाम्रो वरिष्ठ साहित्यिक पत्रकार रोचक घिमिरे। हामी सबैको दाई रोचक दाईलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। रोचक दाई। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन स्रष्टा समाज नेपालका संरक्षक वरिष्ठ साहित्यकार पवन आलोकज्यूलाई अनुरोध गर्दछु। पवन आलोकज्यू। यस्तै विशिष्ट अतिथि स्रष्टा समाज नेपालका अध्यक्ष, लघुकथा समाज नेपालका संस्थापक अध्यक्ष श्री ओम श्रेष्ठ रोदनज्यूलाई अनुरोध गर्दछु। श्री ओम श्रेष्ठ रोदनज्यू। आजका बेहुला, आजका नायक, जसले गर्दाखेरि हामी तपाईँ हाम्रो आज भेटघाट हुनु पाएको छ, यो भेटघाट गर्ने अवसर मिलाइदिनु हुने आजको विमोचित कृति भर्चुअल लभका लेखक स्रष्टा प्राध्यापक सुखदेव उपाध्यायज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सुखदेव उपाध्यायज्यू, उहाँ लामो समयदेखि प्राध्यापन क्षेत्रमा लाग्नुभएको थियो र उहाँले पेन्सन नहुँदै छोड्नुभएको थियो। त्यसैले उहाँलाई जन्मदिनको शुभकामना पनि व्यक्त गर्दछौँ। अग्रआसनमा आसन ग्रहणको लागि वरिष्ठ साहित्यकार तथा पत्रकार विजय चालिसीज्यूलाई अनुरोध गर्दछु अग्रआसनमा बस्नु। यसै गरी वरिष्ठ साहित्यिक पत्रकार तथा साहित्यकार रामप्रसाद पन्तज्यूलाई अग्रआसनमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यहाँ खाली छ सर। ठाकुर शर्मा सर आइपुग्नु भएको देखेँ मैले। आजको कृतिको सर्जन ज्ञान अधिकारीज्यूलाई अगाडि आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रहलाद पोखरेल सरलाई अग्रआसनमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। गङ्गा पौडेल कर्माचार्य गङ्गा दिदीलाई पनि अग्रआसनमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यहाँहरू सम्पूर्ण मान्यजन हुनुहुन्छ, सम्पूर्णको नाम मैले लिएर रहँदाखेरि कार्यक्रम ए आसन ग्रहणै सकिएन जस्तो मलाई लागेको छ। त्यसैले यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यहाँहरू सबैले आसन ग्रहण गरिसक्नु भएको छ। अब हामी यहाँहरूलाई फुलगुच्छाले, मालाले, अबिर लावाले स्वागत गर्नुपर्ने।
नमस्कार सबैलाई। उपन्यास समाज नेपालका उपन्यासकार, वरिष्ठ उपन्यासकार हाम्रा शङ्कर भारती परम मित्र हुनुहुन्छ। त्यस्तै आजका प्रमुख अतिथि नेपाली साहित्य पत्रकारिता साहित्यको क्षेत्रमा उल्लेखनीय अहिले करिब करिब चाहिँ अब शताब्दी नै पार गर्न लाग्नुहुँदै गरेका दाई हाम्रा नागेन्द्र दाई, रचनाका प्रधान सम्पादक एवं संरक्षक प्रकाशक, त्यस्तै रोचक घिमिरे दाई, अनि मञ्चमा आसीन पवन आलोकजी, शिवमजी, विजय चालिसेजी लगायत भर्चुअल लभका लेखक हाम्रा सुखदेव उपाध्यायज्यू, आजका समीक्षक लगायत आज उपस्थित सम्पूर्ण साहित्यकारज्यूहरूलाई हार्दिक नमन गर्दछु। र मुख्य रूपमा आजको कार्यक्रम बडा विशाल रूपमा भइरहेको मैले महसुस गरिरहेको छु। एउटा त स्थान विशेषकोले गर्दाखेरि अलि ओपन छ, सबैले चाहिँ नि राम्रोसँग चाहिँ नि सास प्रश्वास लिन सक्नुभएको छ यस गर्मी याममा भने। अर्को यो भर्चुअल लभको आज लोकार्पणको कार्यक्रममा यसरी सबैजना सहभागी भएर यस्तो मौसममा पनि अघि साथीले भनिसक्नु भएको छ, यस्तो गर्मी मौसममा पनि तपाईँहरू आफ्नो व्यस्त समयलाई निकालेर आज जसरी यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु उपन्यास समाज नेपालको तर्फबाट। मैले भन्नुपर्ने त धेरै छैन, अहिले घुम्ती उगारिसकेपछि पुस्तकको त्यसपछि समीक्षा हुने नै छ र त्यसपछि सायद तपाईँहरूले आफ्नो हातमा पनि पर्न सक्छ, त्यसपछि त्यसको चिरफार आफै गर्नुहोला। र मलाई के लाग्छ भने यो अलौकिक प्रेम भर्चुअल लभ भन्नाले अब तपाईँहरूलाई अहिलेको नयाँ पिँढीको लागि हामी हरेक कार्यक्रमहरू धेरै जसो भर्चुअल पनि गरिरहेछौँ र त्यसैले चाहिँ नि भेटघाट नभइकन टाढा टाढा रहेर पनि यो अलौकिक प्रेम कसरी हुन्छ भन्ने कुरा सायद त्यो पुस्तकमा अवश्य पनि होला जस्तो मलाई लाग्छ। र यसरी यो उपन्यासको आज घुम्ती खोलेर लोकार्पण हुने कार्यक्रममा उपस्थित हुनुभएको छ, त्यसको लागि सर्वप्रथम त म प्राध्यापक सुखदेव उपाध्यायज्यूलाई हार्दिक उपन्यास समाजको तर्फबाट, आजका सम्पूर्ण सहभागीको तर्फबाट र आफ्नो व्यक्तिगत रूपमा पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा उहाँका लेखहरू, सानातिना उपलेखहरू चाहिँ हामीले त अलिकति पढेका हौँ, तर यही बिट मार्न चाहन्छु। हार्दिक धन्यवाद छ, नमस्कार।
धन्यवाद विष्णु सर, छोटो मिठो स्वागत मन्तव्यको लागि। अब हामी कार्यक्रमको उद्घाटन चरणमा प्रवेश गर्दैछौँ। यो जोर दीप बालेर प्रमुख अतिथिज्यूले आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। यसको लागि सहयोग गरिदिनु हुन सृष्टि पाण्डे र लिना उपाध्याय। धन्यवाद प्रमुख अतिथिज्यू तथा अतिथिज्यूहरू। पर्खिनु पर्खिनु, ए खादा यो अनुरोध गर्दछु। हुनसक्छ झन्डै 50 वर्ष अगाडिको सम्झना पनि प्रमुख अतिथिज्यूले यहाँ भएको यो कपडा उचालेर पहिलो चरणको भएको छ। अब दोस्रो चरणमा सबैले पुस्तक विमोचन गर्दै हुनुहुन्छ। सम्पूर्ण अतिथिहरूलाई धन्यवाद। र
आजको यस कृति विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूमा सर्वप्रथम हार्दिक अभिवादन। सबैभन्दा पहिला त भर्चुअल प्रेम शीर्षकको औपन्यासिक कृति प्रकाशित गरेर नेपाली साहित्य क्षेत्रमा आजबाट उपन्यासकारको परिचय बनाउन सफल हुनुभएकोमा उपन्यासकार सुखदेव उपाध्याय सरलाई हार्दिक बधाई। र मैले उहाँलाई मात्रै बधाई दिएर पुग्दैन, आज मैले उहाँहरू सबैजनालाई बधाई दिनुपर्छ जो यो उपन्यासको पात्र भएर आउनुभयो, लेखिनुभयो, जसले उपन्यासकारलाई उपन्यास लेख्नको लागि साथ सहयोग दिनुभयो र प्रकाशक, आयोजक, प्रायोजक सबैलाई र नेपाली साहित्यका पाठकहरू सबैलाई यो अवसरमा म हार्दिक बधाई भन्दछु। र 70 वर्षको उमेरमा साहित्यमा एउटा परिचय बनाउनु भएको छ। यो परिचय अझै उचाइतिर लम्किरहोस् र सरको सिर्जनाको यात्रा अझै फराकिलो हुँदै जाओस्, अझै उत्साहप्रद हुँदै जाओस्, फेरि पनि शुभकामना। आज कृति विमोचनको दिन, एकछिनपछि यो कृति सबैको हातमा हुनेछ। सबै कथावस्तु सबै भनिदियो भनेदेखि सिनेमा हेर्नुको कुनै मजा हुँदैन। त्यसै गरेर विमोचन गर्दाखेरि यो कृतिभित्र यस्तो यस्तो प्रेमी प्रेमिका छन्, उनीहरूले यस्तो यस्तो संवाद गर्छन्, उनीहरूको यस्तो यस्तो हुन्छ, यसरी सकेपछि एउटा पाठकलाई कस्तो अनुभूति हुन्छ। वास्तवमा साहित्य लेखकले त आफूलाई त्यो आफूसँग रहेको कुराहरू बाहिर ल्याएर आफूलाई हलुका महसुस गर्न लेख्ला, आफ्नो कुराहरूलाई स्थापित गर्न लेख्ला, तर पाठकले चाहिँ किन पढ्ने त? पैसा तिरेर श्रम समय सबै खर्च गरेर किन पढ्छन् मान्छेहरू? त्यही माथि नै आजको हात हातमा मोबाइल भएको बेलामा भन्दाखेरि म किन पढ्ने भन्ने कुरा चाहिँ यो कृति परिचय चाहिँ किन पढ्ने भन्ने कुरा मात्रै भन्छु। एउटा पाठकीय हिसाबले मान्छेहरूलाई भन्नाले पाठकलाई तिन चार कुराले पढ्न मन लाग्छ। कसैलाई चाहिँ मान्छेको संवेदनाहरू सुसुप्त अवस्थामा रहेको हुन्छ क्या, होइन, एकदम खाँदिएर रहेको हुन्छ, अनि त्यसलाई जगाउने काम गर्नुपर्छ। मान्छे निरस हुँदै जान्छ अनि जब उसले त्यस्तै खालका संवेदनाहरू भेट्छ अनि ऊ पनि संवेदित हुन्छ। जस्तै यो कृति पढ्दाखेरि हरेक मान्छेले आफ्नो अतीत भेट्छ, आफूले बिताएर आएको बाल्यकाल, किशोरकाल र त्यो किशोरकालमा कस्ता कस्ता उतार चढावहरू आए ती कुराहरूलाई भेट्छ र एकचोटि फेरि अतीततिर फर्काउँछ। त्यसकारण पनि यो कृति एकदमै पढ्न रमाइलो हुन्छ। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि पढ्ने किन भन्दाखेरि आफूले अनुभूत गरेको भन्दा पनि बाहेकका ज्ञानहरू हासिल गर्नको लागि, आफूले अनुभूति गर्न बाँकी रहेका कुराहरूको एउटा अनुमान अथवा त्यसलाई एउटा अनुभूत गर्नको लागि पढ्नुपर्छ। त्यस्तै गरेर यहाँ पनि त्यो तराईली जनजीवनमा मैले अनुभूत गर्न नसकेका, म हिँड्न नपाएका बाटाहरू, मैले देख्न नपाएका दृश्यहरू, मैले अनुभूत गर्न नसकेका अनुभूतिहरू मैले यो किताब पढ्दै जाँदाखेरि त्यहाँनिर पाउन सक्छु। त्यसैले पनि पाठकहरूले यो कृतिलाई एकदम रमाएर पढ्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। अलौकिक प्रेम भनेर अर्थमा आए पनि अब प्रेमको त विभिन्न स्वरूप हुन्छ होइन। एउटा भक्तले ईश्वरलाई गर्ने प्रेम होइन, यो प्रेममा अलौकिक भनिएको छ। मलाई जहाँसम्म लाग्छ नि केटा र केटीले गर्ने प्रेमहरू त्यति साह्रो अलौकिक हुन सक्लान्। एउटा केटीलाई एउटा केटाले किन प्रेम गर्छ अथवा एउटा केटीले एउटा केटालाई किन प्रेम गर्छ? स्वार्थकै लागि गर्छ। किनभने ऊ पायो भने म सुखी हुन्छु, म सन्तुष्ट हुन्छु, त्यो त स्वार्थ हो नि त होइन। त्यो प्रेम त्यति धेरै पवित्र होला र भन्ने प्रश्न पनि मलाई आयो। तर यहाँनिर चाहिँ के भनिएको छ भने बाल्यकालदेखि 5 वर्षको उमेरदेखि 70 वर्षको उमेरसम्म कसैलाई उत्तिकै प्रेम गर्नु पनि त सानो कुरा होइन भन्ने हिसाबले चाहिँ यहाँ यो प्रेमलाई अलौकिक प्रेम भनिएको छ। किताब प्रेमकै विषयमा लेखिए पनि किताबमा धेरै कुराहरू पाउन सकिन्छ, जस्तै स्थानीयता पाउन सकिन्छ होइन, त्यो पर्सा, रौतहट अनि मोरङ, भोजपुर जस्ता जिल्लाहरूको गाउँ, त्यहाँको समाज, त्यो बेलाको मान्छेहरूको सोच, ती सबै कुराहरू यो उपन्यासमा पढ्न सकिन्छ। अनि पढे लेखेका त्यतिखेरका युवाहरूमा कस्तो खालको जिम्मेवारीहरू थिए भन्ने कुराहरू पनि यो उपन्यासबाट पढ्न सकिन्छ। वास्तवमा भन्यो भने साहित्य पढ्नु भनेको समाज पढ्नु हो, मनोविज्ञान पढ्नु हो, मान्छे पढ्नु हो। त्यसैले यहाँ यी सबै कुराहरू पढ्न पाइन्छ। अनि यो उपन्यास संस्मरणात्मक शैलीमा लेखिएको छ। कस्तो लाग्छ भन्दाखेरि उपन्यासकारले उठाउनु भएको पात्र, उभ्याउनु भएको पात्र र उपन्यासकारको सबै कुरा मिल्छ, उमेर मिल्छ, लवाइ खवाइ मिल्छ होइन, हुँदाहुँदै बोली वचनै मिल्छ। अनि पढ्दै जाँदा यस्तो लाग्छ कि त्यहाँ कुनै अर्को पात्र हुँदै होइन, त्यो जीवन अर्को पात्र होइन, सुखदेव उपाध्याय आफै हो भनेर अर्को मान्छेको परिकल्पना गरौँ न भनेर अर्को पात्रलाई हेर्न खोज्यो, आउँदै आउँदैन, उहाँकै अनुहार आउँछ। भनेपछि उहाँले त्यो आफ्नै संस्मरणलाई चाहिँ उपन्यासमा व्यक्त गर्नुभएको पो हो कि भनेर पाठकहरूले अनुमान गर्न सक्छन्। किनभने आजकल आख्यान लेखिन्छ। आख्यान किन लेखिन्छ भने नि मान्छेको जीवन एकदम जटिल हुँदै गएको छ, उसले आफ्नो कुराहरू सत्य बताउन सक्दैन, उसलाई आफ्नो सत्यता बताउन पनि अर्को पात्र उभ्याउनु पर्ने हुन्छ क्या। त्यही भएर आख्यान अहिले एकदमै धेरै आफ्नै कुरा लेखे पनि अर्को कुनै पात्रलाई उभ्याइदिइसकेपछि आफू मुक्त भइन्छ। त्यही भएर उपन्यास धेरै लेखिन्छ। लेखकले, उपन्यासकारले आफ्नै अनुभव, अनुभूति, आफ्नै जीवन सङ्घर्षलाई संस्मरण, यो मेरो जीवन कथा हो नभनिकन उपन्यास भनेर लेखिदिनु भएको हो कि जस्तो लाग्छ पढ्दै जाँदाखेरि। 70 वर्षीय पात्रको 50औं एनिभर्सरीबाट मनाएको सन्दर्भबाट एकदम फ्ल्यासब्याकमा गएको छ उपन्यास, अतीततिर फर्किएको छ। र त्यो अतीत उहाँको मात्रै होइन, अहिले 70 वर्ष पुग्दै गर्नुभएका त्यो पुस्तामा यस्तो गरिन्थ्यो, अझ हामीभन्दा पछिल्लो पुस्ताहरूलाई चाहिँ एउटा कथा जस्तो त्यो बेलाको परिवेश, त्यो बेलाको सोच, त्यो बेलाको आदर्श, त्यो बेलाको मान्यता यस्ता यस्ता रहेछन् भनेर बुझ्नको लागि चाहिँ यो कृति एकदम पठनीय छ जस्तो मलाई लाग्छ। अनि उपन्यासमा चाहिँ खास गरी तराईली समाज र स्थानीयताको साथै अनि काठमाडौँ, रौतहट, मोरङ, अघि मैले भने यो विभिन्न जिल्लाको परिवेशहरू पनि आएको छ र अलिकति हिन्दी भाषाको प्रभाव छ। अनि विभिन्न क्रिया भएको भए चाहिँ केही मेरा जिज्ञासाहरू थिए होइन, केही मेरा प्रश्नहरू पनि थिए, आज त्यतातिर नजाउँ। जे होस्, त्यसैले कृति पठनीय छ। फेरि पनि सरलाई हार्दिक बधाई दिन्छु र मलाई यति बोल्ने अवसर दिनुभएकोमा आयोजकलाई हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। हस्त।
धन्यवाद मिठो समीक्षाको लागि। उहाँलाई हामीले चाँडै किताब उपलब्ध गराउन पनि सकेका थिएनौँ, अलिक ढिलो उपलब्ध गराएका थियौँ र उहाँ अस्वस्थ हुँदा हुँदै पनि आजको कार्यक्रममा आइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो पुस्तकको मूल्य 400 रुपियाँ छ। आज विमोचनको अवसरमा 25% छुट दिएर 300 रुपियाँमा बाहिर बिक्रीमा राखिएको छ। इच्छुक व्यक्तित्वहरूले पुस्तक खरिद गर्न सक्नुहुनेछ। पहिला पहिला के चलन थियो भने विमोचन गर्ने अनि किताब सित्तैमा दिने चलन थियो। त्यसले गर्दाखेरि त्यसको मान्यता अलिक कम हुँदै गएको मलाई भान भएको छ। त्यसैले धेर थोर जति हुन्छ त्यसो रकमै तिरेर चाहिँ पुस्तक लाने व्यवस्था गरियो भने सर्जकलाई पनि अर्को सिर्जना गर्न रहर चल्छ र प्रकाशकलाई पनि अरू अरूको कृतिहरू पनि प्रकाशन गरिदिन रहर चल्छ र यो अगाडि बढ्छ। नभए सोखको रूपमा मात्र गरेर गर्दाखेरि सम्पत्ति हुने मात्र साहित्यकार हुने, नहुनेहरू चाहिँ अलि पलायन हुने स्थिति छ। अब हामी 3 बजेसम्ममा यो कार्यक्रम सकिसक्ने लक्ष्य लिएर हामी अगाडि बढेका छौँ। त्यसैले वक्ताहरूलाई छोटो छोटो रूपमा शुभकामना, बधाई र पुस्तकको बारे केही थाहा भएसम्मका कुरा राखिदिनु हुन म पवन आलोक सरलाई अनुरोध गर्दछु।
पवन आलो सर।
धन्यवाद निर्मला सर। आजको यो लोकार्पण समारोहका अध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, आजका नायक सुखदीप उपाध्यायज्यू, मञ्चमा आसीन वरिष्ठ व्यक्तित्वहरू, यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू, म खासै मैले यो किताब पढेको पनि छैन, त्यसैले धेरै बोल्न त सम्भव नहोला, तर पनि उहाँको आज जन्मदिन, उहाँलाई उहाँको 70औं वसन्तमा प्रवेश गर्नुभएको त्यो उपलक्ष्यमा उहाँलाई म हार्दिक शुभकामना र बधाई पनि दिन्छु। यी 70 वर्षमा विभिन्न आरोह अवरोह पार गर्दै गर्दै यहाँसम्म आइपुग्नुभयो र आज हामीले एउटा नयाँ उहाँले एउटा कोसेली हामीलाई दिनुभएको छ नेपाली साहित्यका पाठकहरूलाई। यसको लागि उहाँलाई यो कृतिको लागि म हार्दिक बधाई पनि भन्छु। यो उहाँको बारेमा त्यति धेरै जानकारी मैले चाहिँ पाएको थिइनँ पहिले पहिले, अलिअलि फाटाफुट्ट लेखेको हामीले पढ्ने गरेका पनि थियौँ। हालसालै एउटा मलाई लाग्छ अभिव्यक्तिमा एउटा रचना उहाँले पठाउनु भयो, त्यो पढ्न पाइयो र छापियो पनि। अभिव्यक्तिको यो पछिल्लो अङ्कमा उहाँको एउटा रचना छापिएको छ, त्यो बेलामा मैले पढ्न पनि पाएँ। त्योभन्दा अगाडि पनि उहाँ लेख्ने गर्नुहुँदो रहेछ, धेरै पढ्न त मैले पाएको थिइनँ। तर यसो कुरा सुन्दाखेरि उहाँ प्राध्यापन पेसामा रहँदा पनि 2-2.5 दशकदेखि बेला बेलामा लेख्ने गर्नुहुँदो रहेछ। र अर्को एउटा परिचय भन्नुपर्दाखेरि निर्मोही व्यास प्रसिद्ध साहित्यकार, उहाँको भाइ पनि हुनुहुन्छ उहाँ। त्यसैले सायद मलाई लाग्छ यो सृजनाको एउटा हुन्छ नि, त्यो चाहिँ एउटा उहाँलाई पनि सायद त्यो प्रेरणा उहाँ दाईकोबाट पनि प्राप्त भएको हुनुपर्छ मेरो अनुमान। र अलिकति उहाँको भूमिका र हाम्रो प्रमुख अतिथिज्यूको भूमिका पनि मैले अलिकति पढ्न चाहिँ पाएको थिएँ, किताबको यो उपन्यास चाहिँ पढ्न पाएको थिइनँ। त्यसबाट के देखिन्छ भने तराईको 50 वर्ष अगाडिको जनजीवन, त्यहाँको संस्कृति, त्यहाँको रहनसहन सबै कुरा उहाँ आफै तराईको भएको हुनाले त्यहाँको चाहिँ त्यो जीवन्त तस्बिर चाहिँ सायद उपन्यासमा छ भन्ने मैले अनुमान गरेको छु। अघि ज्ञानु म्यामले पनि त्यो कुरातिर सङ्केत गर्नुभयो। मलाई लाग्छ पक्कै पनि रुचिकर होला सबैलाई, विशेष गरेर अझ तराईका पाठकहरू अझ बढी रुचिकर होला भन्ने मलाई चाहिँ लागेको छ। अब ढिलै भए पनि उहाँ नेपाली साहित्यको फाँटमा एउटा बडो राम्रो कृति उपन्यास लिएर आउनुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्दछौँ हामी सबै पाठकहरूको तर्फबाट र आगामी दिनमा उहाँको सृजना यात्रा निरन्तर चलोस्, जारी रहोस् र नयाँ नयाँ राम्रा राम्रा कृतिहरू नेपाली साहित्यलाई दिनुहोस्, यही शुभकामना भन्दै म बिदा लिन्छु। नमस्कार।
फेरि शुभकामनाकै क्रम जोड्न गइरहेको छु। वरिष्ठ साहित्यकार तथा पत्रकार रमेश विकल साहित्य प्रतिष्ठानका महासचिव विजय चालिसेज्यूलाई शुभकामना व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। विजय चालिसेज्यू।
धन्यवाद देवबन्धुजी। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय रोचक घिमिरेज्यू, मञ्चमा आसीन विद्वान अतिथिज्यूहरू र आजका प्रमुख व्यक्तित्व भन्दा पनि हुने प्रमुख व्यक्तित्व प्रमुख अतिथिलाई भन्छौँ, तर मैले अर्को अर्थमा किन प्रमुख व्यक्तित्व भन्यो भने उहाँकै कारण हामी जम्मा भएका छौँ। आज हामी यहाँ उपस्थित हुनु र यति रमाइलो कार्यक्रममा सहभागी हुनुको प्रमुख व्यक्तित्व त उहाँ नै हो। त्यो अर्थमा भने मैले प्रमुख अतिथिको अर्थमा होइन। यहाँहरू सबै र अगाडि त्यत्तिकै नमनीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो अभिवादन। हिजो एक्कासी एउटा फोन आयो व्यासजीको, मलाई त निर्मोही व्यासको आवाज आयो। मेरा अनन्य मित्र, धेरै भयो भेटघाट भएको थिएन, उहाँ काठमाडौँ छोडेर जानुभएपछि त झन् भेट्ने अवसर पनि साह्रै कम भएको थियो। अनि उहाँले फोन गरेर दाइ यस्तो छ म फलानु भनेर दाइको पनि नाम लिएर रेफरेन्स लिएर, निर्मोहीजीको पनि रेफरेन्स लिएर भन्नुभएपछि ममा यति आत्मीयता ऊ भयो नि, यो निर्मोहीजीसँग मेरो साह्रै आत्मीय सम्बन्ध, उहाँको पनि भाइ, त्यसमाथि उपन्यासकार, भनेपछि जानै पर्छ भन्ने जस्तो लागेर म यहाँहरूसँग उपस्थित भएँ। उपन्यास मैले पढेको छैन। अघि विदुषी ज्ञानुजीले जे भन्नुभयो त्यसबाट सामान्य आशय मात्रै मैले ग्रहण गरेको छु, होइन। त्यो हेर्दाखेरि यो समग्र नेपाली संस्कृतिको एउटा क्यानभास, विस्तृत क्यानभास, र त्यो क्यानभासमाथि दलिन थालेका छिर्काहरू भनेको बाह्य संस्कृतिको आक्रमण, बाह्य संस्कृतिको प्रभाव, आफ्नो संस्कृतिलाई त्यागेर हामीले ग्रहण गर्दै गएका पश्चिमा र भारतीय संस्कृतिहरूको बिगबिगी अहिले मेरो पुस्ताले, अझ मभन्दा पनि पछिल्लो मेरा छोरा नातिको पुस्ताले अझ बढी बेहोर्दैछ। अब अघि ज्ञानुजीको समीक्षा अनुसार चाहिँ मैले त्यो अनुमान गरेँ, मैले पढ्नु पाएको छैन मैले। त्यस कारण एउटा त्यो हो। अनि अघि ज्ञानुजीले हाम्रो संस्कृतिलाई बचाउनुपर्छ भन्ने क्रममा चाहिँ छाउपडी जस्तालाई पनि बचाउनुपर्छ भन्नुभयो हो कि जस्तो लाग्यो। त्यो चाहिँ होइन कि त्यसमा चाहिँ सुधार आउनुपर्छ। ती भनेका अमानवीय हो, किनभने हाम्रै संस्कृतिभित्र पनि ज्यादै श्रेय संस्कृतिहरू छन्। हजुर, अघि त्यो ग्रहण योग्य संस्कृतिहरू छन् जो विश्वको कुनै संस्कृतिभन्दा पछाडि छ। तर त्यहीभित्र हाम्रा अलिकति कठमुल्लावादीहरूले चाहिँ हाम्रो संस्कृतिलाई एउटा सङ्कुचित घेरामा ल्याएर अपसंस्कृतिभन्दा पनि कुसंस्कृतिमा परिणत गरेका छन्। त्यस्तालाई चाहिँ समर्थनभन्दा पनि त्यसमा सुधार कसरी ल्याउने भन्नेतिर हाम्रो साहित्यिक क्षेत्रले पनि चिन्तन गर्नु पर्ला। रचना सिर्जनाका आख्यानका माध्यमबाट हुन्छ कि गैर आख्यानका माध्यमबाट पनि हुन्छ कि ती चिजहरू आउनु आवश्यक छ। र हाम्रो स्वसंस्कृतिको जगेर्नाको लागि त हामी सबै लाग्नुपर्छ। अब त्यो सन्दर्भमा चाहिँ भर्चुअल लभ शीर्षकै अलिक मिलेन कि जस्तो लाग्छ मलाई। एउटा भर्चुअल लभको खासमा वास्तविक अर्थ के र यो उहाँले भन्नुभएको अनुसार उपन्यासको लभको यो शाश्वत लभको कुरा आयो। भर्चुअल लभ भनेको आभासित प्रेम हो, त्यो आभासित सत्य जुन देखिन्छ काँचको पर्दामा, तर यथार्थमा त्यो सत्य हुँदैन, त्यो चाहिँ आभासमा मात्रै हुन्छ। हेर्दाखेरि मान्छेले अब अहिले यो एआई आएको छ नि, होइन, इन्टेलिजेन्स होइन, आर्टिफिसियल इन्टेलिजेन्स, त्यसले मान्छे नै बनाइसक्यो, त्यो मान्छे हो त होइन। त्यो खालको अलिकति हामी लेखकहरूले शब्द प्रयोग गर्दाखेरि चाहिँ अलि यथार्थको नजिक पनि हुनुपर्छ कि जस्तो मलाई लाग्छ। एउटा जे होस्, सुखदेवजी निर्मोही व्यासको भाइ भनेपछि त्यो एउटा व्यास परम्पराबाट, लेखकीय परम्पराबाट आउनुभएका लेखक आख्यान जगतमा प्रवेश गर्नुभएको छ। उहाँलाई मेरो धेरै धेरै शुभकामना। त्यसमाथि उहाँको आज 70औं शुभ जन्मदिन पनि रहेछ। लगभग हामी पनि हाराहारीकै रहेछौँ, म 73 लाग्छु अब पर्सिबाट, उहाँ 70 हुनुहुँदो रहेछ, लगभग मेरो समकालीन नै हुनुहुँदो रहेछ। त्यसकारण उहाँलाई म आज यो जन्मदिनको धेरै धेरै धन्यवाद भन्दै अबको अवकाशित जीवनमा चाहिँ यस्ता धेरै कृतिहरू पढ्न पाइयोस्, धेरै समारोहमा भाग लिन पाइयोस् र उहाँले हाम्रो यो आख्यानको क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान र कोशी ढुङ्गा छोडेर जानुहोस्, यो मेरो शुभकामना। यति भन्दै म यहाँहरूसँग बिदा लिन्छु।
धन्यवाद। तर उपन्यासहरू चाहिँ कमै हुने हुनाले यो चाहिँ उपन्यास समाजबाटै गर्नुपर्छ भन्ने मान्यता अनुरूप आजको कार्यक्रम उपन्यास समाजको आयोजना भएको हो। यति हुँदाहुँदै पनि स्रष्टा समाज पनि यसो आयोजक भन्दाखेरि अत्युक्ति हुँदैन। स्रष्टा समाजका अध्यक्ष शिरोमणि श्रेष्ठ रोदनज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि अनुरोध गर्दछु। शिरोमणि श्रेष्ठ रोदनज्यू।
धन्यवाद योगेन्द्रजी। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र उपन्यासकार सुखदेव उपाध्यायज्यू, मञ्चमा आसीन र उपस्थित स्रष्टा तथा आफन्तजनहरू, सबैभन्दा पहिला सुखदेव उपाध्याय आज 70 वर्ष प्रवेश गर्नुभएकोमा म दीर्घ जीवन, सुस्वास्थ्य र हालै लोकार्पित भएको यो उपन्यासको अपार सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। मैले पनि उपन्यासको पाण्डुलिपि पाएको थिएँ, उपन्यास पढ्न पाइनँ, अगाडिका केही कुराहरू मात्रै पढ्न पाएको छु। उपन्यासको बारेमा निमित्त विशेष दिन हो र त्यो दिन शुभ दिन, सत् दिन भएको कारणले त्यही पुस्तकमाथि मात्रै नभइकन पुस्तकको वरिपरि बसेर मात्रै कुरा गर्दा पनि हुन्छ। टिका टिप्पणी गर्नको लागि अन्तर्क्रिया हुनुपर्छ र हुने गरेको पनि छ भन्ने मलाई लाग्छ। उपन्यासकार उपाध्यायजीले 70 वर्षको उमेरमा आएर पहिलो कृति प्रकाशित गर्नुभएको छ। मलाई के लाग्छ, सिर्जना र प्रकाशन भनेको सिर्जना र प्रकाशनमा उमेरको कहीँनिर कहीँ र कुनै ठाउँमा पनि सम्बन्ध हुँदैन। राम्रो काम जहिले गर्यो त्यो शुभ दिन। राम्रो काम गर्नको लागि जुन दिन र जुन उमेरमा सुरु हुन्छ त्यो ठिक दिन र ठिक समय। पहिला पहिला साइत हेराउने भन्ने चलन थियो नि, त्यो साइत जुरेकै कारणले 70 वर्षमा भर्चुअल लभ र पहिलो साहित्यिक सन्तानको रूपमा यो पुस्तक आयो। त्यसैले यो शुभ कार्य र पहिलो सन्तानको शुभ दिन हो भन्छु म। अर्को कुरो, यति भन्दा भन्दै पनि नेपाली साहित्यका कुनै पनि विधामा पुस्तक निस्कनु फेरि ठुलो कुरो होइन। वर्षमा 800-900वटा पुस्तक प्रकाशित भइरहेका छन्। 500-600 भन्दा बढी पुस्तकको विमोचन हुन्छ संसारभरिका नेपाली स्रष्टाहरूको पुस्तक। त्यसैले समग्र नेपाली साहित्यको लागि कुनै पनि विधाको एउटा पुस्तक थपिनु सङ्ख्यात्मक मात्रै हुनेछ। उपन्यास भए उपन्यासमा सङ्ख्या थपियो, निबन्ध भए निबन्धमा, कथा भए कथामा, समग्र त्यसको अर्थ के हो भने ठुलो कुरो होइन नेपाली साहित्यको लागि। ठुलो कुरो के हो भने त्यो उपन्यासले, त्यो सार्वजनिक भएको कृतिले नेपाली साहित्य र समाजमा कस्तो किसिमको सन्देश प्रवाहित गरेको छ। एक, त्यो पुस्तक पाठक प्रिय छ कि छैन, त्यो पुस्तकले अहिलेको समाज र अहिलेको समयलाई स्वीकार गरेको छ कि छैन। अर्को कुरो, त्यो पुस्तकले, त्यो लोकार्पण भएको पुस्तकले त्यो विधाको उन्नयन गर्छ कि गर्दैन, अथवा उन्नयनमा अलिकति पनि सघाउ पुर्याउँछ कि पुर्याउँदैन, भिडमा भिडै मात्र बन्छ कि। जस्तो आजको भर्चुअल लभ उपन्यास आजको दिनमा लोकार्पित भइसकेपछि अब नेपाली साहित्यको उपन्यासको सङ्ख्या यति भयो भन्ने मात्रै हुन्छ कि त्यहाँ भर्चुअल लभको उपस्थिति र सुखदेव उपाध्यायको उपस्थितिले विशेष अर्थ राख्छ। चाहेर पनि नचाहेर पनि समीक्षक र समालोचकहरूले भर्चुअल लभको नाम र सुखदेव उपाध्यायको नाम छुटाउन नमिल्ने बनाउँछ। त्यो चाहिँ नि ठुलो कुरो हुन्छ। मलाई आशा छ यो उमेरमा र जीवनभर प्राध्यापन गर्नुभएको एउटा गुरुले यो उमेरमा आएर तयार गर्नुभएको, यो उमेरमा आएर सार्वजनिक रूपमा पुस्तक लोकार्पण गर्ने चुनौती स्वीकार गर्नुभएको। फुटकर रचना लेख्नु ठुलो कुरो होइन। तपाईँले पुस्तक लिएर आइसकेपछि त्यो पुस्तक लोकलाई समर्पण गरेको हो। अब त्यसमा भएका कमी कमजोरी, गल्ती, राम्रा कुरा नराम्रा कुराको सबै कुराको जिम्मेवार लेखकले स्वीकार्नुपर्छ। तपाईँ हाम्रो परिवारमै पनि पेटमा आएको कुनै सन्तान छ, त्यो सन्तानले संसारमा आउन नपाइकन लुकाइदिन पनि सकिन्छ, हराइदिन पनि सकिन्छ, जे पनि गर्न सकिन्छ। तर संसारमा त्यो बच्चा आइसकेपछि यसको आँखा भएन, यसको हात भएन, यसको अनुहार राम्रो भएन, यसको खुट्टा भएन भनेर तपाईँले घाँटी थिचेर मार्नु पाउनुहुन्न। मार्न साथै यसको कानुन लाग्छ र तपाईँ हतकडी लगाउनुपर्छ। सार्वजनिक गर्न आँट गर्न सक्दैनन्, गरे पनि यति ठुलो भव्य सभा समारोह आयोजना गरेर गर्न सक्दैनन्। यो चुनौती स्वीकार गर्नुभएकोमा र पहिलो पुस्तक प्रकाशन गर्नुभएकोमा म तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र साथसाथै अब आजको दिनसम्म तपाईँको नाताले निर्मोही व्यास दाई हो, आजसम्म म निर्मोही व्यासको भाइ सुखदेव उपाध्याय भनेर तपाईँले परिचय बाँडेर निम्तो बाँड्नुभयो। अब उपरान्त यो पुस्तकको लोकार्पित भइसकेपछि अब तपाईँ निर्मोही व्यास दाईको नामबाट होइन, सुखदेव उपाध्यायको नामबाट चिनिनुहोस्। म भर्चुअल उपन्यासकार सुखदेव उपाध्याय भनेर त्यसरी चिनिने सामर्थ्य राख्नुहोस्। यसैको निमित्त शुभकामना व्यक्त गर्दै फेरि एकपटक 70औं जन्मोत्सव मङ्गलमय होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस् र सफल होस्। हार्दिक शुभकामना।
धन्यवाद।
पहिलो कुरो त यो भर्चुअल लभ, अलौकिक प्रेम पढ्नै पाएको छैन हैन, पढेकै छैन, यहाँ आइयो शुभकामना दिन निबन्धजीले बोलाउनु भयो हैन। अब मलाई चाहिँ के लाग्यो भने यो अघि हाम्रो समालोचक गेनु अधिकारीजीले छोटो बोल्नुभयो, बोलिरहँदाखेरि भर्चुअल लभको शीर्षककै बारेमा धेरै कुरा भन्न मन थियो, लेख्न मन थियो, अहिले चाहिँ भ्याइन्न, चिरफार यसको एक्सरे गर्न चाहिँ अलिक समय लाग्छ भन्नुभयो। अब एक्सरे गर्ने कुरा धेरै संवेदनशील कुरा पनि हो हैन, उहाँले त्यसरी सोच्नु होला। मलाई चाहिँ के लाग्छ भने भर्चुअल हाम्रो आयती शब्द, यसमा चाहिँ भर्चुअल भन्ने बित्तिकै त्यो अवास्तविकतामा आधारित एउटा प्रविधि, अवास्तविकतामा आधारित एउटा प्रेम, अर्थात् यसको चाहिँ निष्कर्ष चाहिँ छाया प्रेम, भर्चुअललाई छाया प्रेम यसलाई भन्दा पनि हुन्छ होला, किनभने प्रेम सबै रियालिटीमा पनि नहुन सक्छ हैन, आर्टिफिसियल प्रेम पनि हुनसक्छ भन्ने मलाई त्यो लाग्यो। अनि अर्को चाहिँ म यहाँ सुन्दै गर्दा चाहिँ कस्तो लाग्यो भने मैले यहाँ सुन्दै गर्दा चाहिँ यहाँ एउटा शब्द वाक्य नोट गरेर थिएँ। अर्को गजब चाहिँ के लाग्यो भने जीवनको उत्तरार्धमा पूर्वार्धका स्मृतिसहितको त्यो पनि आफ्नै गाउँ ठाउँ विभिन्न परिवेश, उहाँ गेनुजीले त्यो स्थानीय परिवेश पनि अघि बताउनु भयो। भनेपछि यसको चाहिँ विरोधाभासपूर्ण उपस्थिति कस्तो छ त क्या उपन्यासमा, मलाई त्यस्तो जिज्ञासा लाग्यो। अनि यसले दिने त्यो जुन उपन्यास भनेपछि त चरित्र प्रधान हुन्छ, अब त्यो पाठक त आफ्नो ठाउँको कुरो हो, त्यो उपन्यासमा आउने पात्र र प्रवृत्ति कस्तो किसिमको होला, मलाई त्यो कौतूहलता लाग्यो। अनि त्यो पात्र त्यो परिवेशले सिर्जना गर्ने एउटा पाठकीय मनोविज्ञानको द्वन्द्वात्मक पक्ष हुन्छ नि, एउटा द्वन्द्व उत्पन्न गर्छ नि, यस्तो भइदिए हुन्थ्यो भन्ने त्योसम्मको रिक्तता होइन, अर्थात् शून्यताको रिक्तता यो उपन्यासमा छ कि जस्तो मलाई चाहिँ त्यस्तो खालको अनुभूति भयो। यो नपढिकन यहाँ सुनेको भरमा म मेरो अनुभूति साटफेर गरेको मात्रै हो। अनि अर्को चाहिँ अब यो अहिले त विधा मिश्रण अर्थात् विधा केन्द्र भञ्जन गरेर सिर्जना गर्ने अनि आफूलाई चाहिँ अलि प्रयोगवादी पनि देखिन खोज्ने, अलि अलग पनि देखिन खोज्ने, परिचय फरक ढङ्गले स्थापित गर्न खोज्ने त्यो खालको माहौल छ। मा उहाँले केक काटेर ए साथीभाइहरू जम्मा गरेर भोज गरिरहन भन्दा एउटा किताब प्रकाशन गरेर जुन तपाईँले यो प्रयास गर्नुभयो यो नै एकदमै राम्रो छ। अहिले त कस्तो लाग्छ भने यो जन्मोत्सव भन्ने शब्द हराइदिए जस्तो लाग्छ क्या कहिलेकाहीँ त दिक्क, यो नानीको जन्मोत्सव, यो आफन्तको जन्मोत्सव, यो बच्चाको जन्मोत्सव, उसको जन्मोत्सव, लब्ध प्रतिष्ठित व्यक्तित्वको जन्मोत्सव। मलाई लागेको व्यक्तिगत कुरा है, त्यसको मैले विरोध गरेँ होइन, त्यस्तो पनि लाग्ने। तर यो चाहिँ तपाईँले किताब प्रकाशन गर्नुभयो, यो नै महत्त्वपूर्ण कुरा हो। तपाईँको जन्मदिन थप सार्थक बनोस्, दीर्घ स्वास्थ्य लाभको कामना भन्दै म मेरा सीमित शब्दहरू यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
धन्यवाद लेखनाथ सर। सुखदेव उपाध्यायले धेरै समय प्राध्यापनमा बिताउनु भयो। मैले 62 सालमै विद्या स्मृति केन्द्रको कार्यक्रममा मैले मौखिक रूपमा घोषणा गरेको थिएँ। 62 सालमा यो लासदानको घोषणा मौखिक रूपमा गरेको थिएँ भने उहाँले चाहिँ आफ्नो 65औँ जन्मोत्सवको उपलक्ष्यमा लिखित रूपमै टिचिङ हस्पिटललाई मेरो लासदान गरेँ भनेर चाहिँ उहाँले परिवारको मन्जुरीनामासहित लगाएर पेस गर्नुभएको छ र त्यहाँ नाम टिपाउनेमा पहिलो नम्बर उहाँ पर्नुभएको छ। जेमा पनि पहिलो हुनु भनेको पहिलो नै हो, उहाँ पहिलो व्यक्तित्व हुनुभएको छ। त्यसको लागि पनि हामी उहाँलाई बधाई ज्ञापन गर्दछौँ। मैले 62 सालमै घोषणा गरेँ, तर पनि अहिलेसम्म पनि मैले लिखित रूपमा लान सकेको छैन। मैले पत्र तयार पारिसकेँ, श्रीमतीजीको फोटो राखेको, मेरो फोटो राखेर म त दिन्न भनेर भन्दै आउँदाखेरि मैले बुझाउनु पाएको छैन। उसलाई कहिले कन्भिन्स गराएर चाहिँ अनि म लगेर बुझाउँछु, सुखदेव सरसँगै गएर म त्यो बुझाउने विचारमा छु। मैले उहाँबारे जानेको बुझेको यति नै हो। त्यसैले अन्य कुरो चाहिँ आफ्नो आफ्नो साहित्यिक यात्रा र आफ्नो कृतिको बारेमा उहाँलाई भन्दा बारे बढी अरू कसैलाई पनि थाहा हुँदैन। त्यसैले उहाँलाई नै म आमन्त्रण गर्दछु। आजका नायक, बेहुला, लेखक सुखदेव उपाध्यायज्यू।
यहाँहरू सबैमा मेरो हार्दिक अभिवादन। 70 वर्षमा जन्मिएको मेरो सन्तानको आज न्वारन गर्ने दिनमा आज यहाँहरू सबैजना जुन भेला भएर मलाई आशीर्वाद दिनुभएको छ, त्यसको लागि म यहाँहरूप्रति धेरै आभारी छु। कार्यक्रमका सभापति अर्थात् यस कार्यक्रमका सभापति नेपाली उपन्यास समाजका सभापति पनि हुनुहुन्छ शङ्कर भारती सर, मेरा अनन्य मित्र हुनुहुन्छ, अग्रज हुनुहुन्छ। उहाँलाई र प्रमुख अतिथि, आजका प्रमुख अतिथि वरिष्ठ साहित्यिक पत्रकार र मेरा चाहिँ मार्गनिर्देशक नै भन्छु, किनकि मेरो पाण्डुलिपि पहिलो पढ्ने व्यक्ति भनेको रोचक घिमिरे सर नै हो। रोचक घिमिरे सर, निर्मोही व्यास जुन मेरा आफ्ना सहोदर दाजु र वरिष्ठ उपन्यासकार डाक्टर ध्रुवचन्द्र गौतम, तिनजनाको आशीर्वादले, तिनजनाको निर्देशनमा, तिनजनाको सरसल्लाह बमोजिम उहाँहरूकै प्रेरणाबाट मैले यो लेखेँ र लेख्ने क्रममा भएका गल्ती त्रुटिहरूलाई सच्याउँदै यसो गरेमा राम्रो हुन्छ, यसरी गरेमा अझ राम्रो बढी चाहिँ आकर्षक हुन्छ, यो यसमा यसरी गर्नुहोस् भनेर उहाँहरूले चाहिँ मलाई चाहिँ मार्गनिर्देशन गर्दै जानुभयो। जसमध्ये आज मैले तिनजना मेरा मार्गनिर्देशक मध्ये आज एकजनालाई मैले चाहिँ सँगै पाएको छु। उहाँसँग मैले बस्नु पाउँदा म आफूलाई धन्य सम्झिरहेको छु, रोचक घिमिरे सर। अनि त्यसपछि मेरा नेपाली स्रष्टा समाजका संरक्षक पवन आलोक सर, नेपाली स्रष्टा समाजका अध्यक्ष श्री ओम श्रेष्ठ सर, जो गोरखापत्रमा र मधुपर्कमा पनि पहिले पनि बसिसक्नु भएको हो, त्यहाँको ठुलो पदभार सम्हालेर। अनि विजय चालिसे सर आजभन्दा कैयौँ वर्ष पहिले गोर्खापत्रमै गएर मेरो परिचय भएको थियो। आज कस्तो संयोग जुर्यो, मेरो यो उपन्यासको कृति पनि प्रकाशन हुने के विमोचन हुने दिन र मेरो 70औँ जन्मदिनमा आज विजय चालिसा सरलाई पनि पाएँ मैले। अनि त्यस्तै समीक्षक चाहिँ ज्ञानु म्यामसँग अस्ति मात्र परिचय भयो, उहाँलाई मैले पुस्तक दिन पाइनँ समयमा, किनभनेदेखि प्रकाशनको प्राविधिक र मेरो आफ्नै पनि केही त्रुटिको कारणले मेरो अलिकति ढिला सुस्ती भएर मेरो आमा बिरामी हुनुहुन्छ, धेरै सिरियस हुनुहुन्छ हेटौँडामा, अनि एक महिना म त्यहाँ गएर बसिदिएको कारणले पनि प्रकाशनमा अलिकति ढिलाइ हुन गयो र मैले समयमै चाहिँ सबैजनालाई मैले पुस्तक दिन पाइनँ र यसको राम्रो चिरफार चाहिँ अझै हुन पाएन। हुन त यो विमोचन समारोह अघि अग्रज स्रष्टाहरूले भनिसक्नुभयो, विमोचन समारोहमा चिरफार र सर्जिकल काम चाहिँ खास हुँदैन, तैपनि त्यो धर्म एउटा भए पनि कमसेकम महिला स्रष्टा ज्ञानु अधिकारीले निर्वाह गरिदिनु भयो। उहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्दछु र मेरो चाहिँ यस कार्यक्रममा चाहिँ सबैजना चाहिँ मेरा अग्रज, मेरा आफन्तहरू, मेरा अग्रज साहित्यकार मित्रहरू, मेरा अनन्य अन्य साथीहरू, मेरा गाउँले आफ्ना दाजुभाइहरू जसको काखमा म हुर्किएँ, मेरा चाहिँ दाजुभाइहरू पनि पछाडि बसिरहनु भएको छ, मेरा घर परिवारका पनि अन्य सबै सदस्यहरू यहाँ हुनुहुन्छ, उहाँहरू सबैलाई म हार्दिक नमन गर्दछु, यथोचित अभिवादन गर्दछु। अब म कुरो कहाँबाट सुरु गर्छु भनेदेखि यो त मेरो भूमिका हो। अब म कुरो कहाँबाट सुरु गर्छु भनेदेखि भर्चुअल लभ उपन्यास, यो भर्चुअल भयो कसरी, भर्चुअलको अर्थ के हो। अब यो किताब साँच्ची भनौँ भनेदेखि कसैले पढ्नु पाउनु भएको छैन, पाण्डुलिपि मात्र रोचक सरले पढ्नुभयो, त्यसमा चाहिँ भएका त्रुटि कमी कमजोरीलाई उहाँले सच्याइसकेपछि मैले त्यसलाई अलिकति फेरि उहाँले मार्गनिर्देशन गरिसकेपछि मैले त्यसलाई अलिकति सुधार पनि गरेँ। त्यसअनुसार यो ढिलो चाँडो जे होस् प्रकाशित भयो। अब यो भर्चुको अर्थ मैले आफूले बुझेसम्म मैले गुगलमा पनि सर्च गरेँ हुँ र मैले आफ्ना अब वरिष्ठ उपन्यासकार भनिहालेँ ध्रुवचन्द्र गौतम, उहाँसँग पनि मैले सल्लाह लिएँ हुँ। ध्रुवचन्द्र गौतमको भनाइअनुसार भर्चुको अर्थ हुन्छ गुण, गुणात्मक, भर्चुअल भनेको गुणात्मक। अब गुगलले बताउँछ भर्चुअल भनेको आभासी, आभास गरिने। अब यो उदात्त हो, यो नैसर्गिक हो, यो आत्मिक हो, यो अलौकिक हो। अब यसको त धेरै अर्थ छ, धेरै भेद अर्थ छ मेरो विचारमा। अब हामी बच्चा हुँदाखेरि जस्तै कि मेरो उपन्यासको नायक नायिकाहरू 92 वर्षको उमेरमा गएर यो उपन्यास टुङ्गिया छ। 5 वर्षको नायिका र 7 वर्षको नायकको बेलादेखि यिनीहरूको प्रेम सुरु भएको। शिवपुरी राष्ट्रिय निकुञ्जको माथिपट्टि, त्यो स्टाफ कलेजको माथिपट्टि डाँडा गाउँ भन्ने ठाउँ छ, त्यो डाँडा गाउँमा गएर यो भर्चुअल उपवन, भर्चुअल लभ नामक एउटा उपवन स्थापना गर्छन् दुवै परिवारले, त्यहाँ गएर इन्ड भएको छ। त यिनीहरूको यो प्रेम यस्तो यो 5 वर्ष 7 वर्ष उमेरदेखि 90 वर्ष र 92 वर्षको उमेरसम्म, त्यस बेला यो 85 वर्षसम्मको उनीहरूको प्रेमको चाहिँ यो कथा हो, एउटा कथानक हो। अब मैले बुझेको भर्चु भनेको पहिलेको हिसाबले हेर्ने हो भने भर्चुको अर्थ चाहिँ उदात्त, नैसर्गिक, अलौकिक, आत्मिक, निश्चल, निष्कपट, निस्वार्थ, त्यो सेन्समा चाहिँ यो भर्चुअल भनिएको हो। अहिलेको सेन्स अनुसार भर्चुअल प्रेममा यिनीहरू अहिले पनि आबद्ध छ। पहिलेको हिसाबले यिनीहरूको निष्कपट र निस्वार्थ र निश्चल र कुनै भौतिक र वासनात्मक प्रेम होइन कि एकदमै विशुद्ध अभौतिक, अवासनात्मक, एकदम निश्चल, निष्कपट त्यस्तो प्रेम गर्दै आइरहेकोलाई अहिलेको जुन भर्चुअल भन्ने शब्दको जुन अहिले जुन हामी जनमानसमा अहिले नयाँ पुस्तामा अहिले भर्चुअलको अर्थ टाढा बसेर फिल गर्ने लभ हो। सिनेमामा हेऱ्यो आफूलाई फिल गरेको, त्यसैमा आफूलाई चाहिँ आरोपित गरेर यो हिरो हिरोइन यिनीहरूको यस्तो भयो, म पनि त्यही भएदेखि कस्तो हुन्थ्यो, या मै मेरै हो कि कथा भने जस्तो अहिलेको हिसाबले भर्चुअल त्यो पनि हो। र पहिलेको हिसाबले अझ म त भन्छु 50-60 वर्षभन्दा पहिलेको समाजको हिसाबले त्यो भर्चुअलिटीलाई मैले देखाउन खोजेको हुँ। अब यहाँ मैले मेरो किताब आफूले जन्माएको सन्तान त सबैलाई राम्रो हुन्छ नि। मैले आफ्नो लेखकीमा मेरो आफ्नो मेरो भन्नु भन्ने शीर्षकमा मैले लेखेको पनि छु, यहाँहरूको हात हातमा त्यो पुग्छ अहिले, यहाँहरूले लिएर जानुहोला। त्यो पुस्तक पढ्दाखेरि यहाँहरूलाई आफै फिल होला। हुन त समालोचक स्रष्टा हाम्रा ज्ञानु अधिकारीजीले उहाँले पनि किताब पढ्न पाउनु भएन बिचरा। मैले जुन टेक्स्ट मैले प्रुफ रिडको लागि प्रकाशकबाट ल्याएको थिएँ त्यही मैले दिएँ उहाँलाई। उहाँले 1.5 दिन 2 दिन मात्र पढ्न पाउनु, त्यो पनि आफ्नो घरको विभिन्न चाहिँ परिस्थितिगत बाध्यताहरूलाई थन्क्याएर ल सरको किताब पढ्नुपर्छ, एकचोटि त्यहाँलाई मैले त बोल्नुपर्छ, बोलाएका छन् भनेपछि जानु पऱ्यो भन्ने हिसाबले उहाँले सरस्वती हेर्नुभएको हो। अब मलाई लाग्छ मानव सन्तान मेरो हो यो। मैले यो 2079 साल फागुनको 20 गतेदेखि लेख्न थालेको हुँ। मलाई कुनै एउटा साथीले मलाई चाहिँ है तपाईँ चाहिँ यहाँ संस्मरण लेख्नुहुन्छ, लघुकथा लेख्नुहुन्छ, 55-56 सालदेखि वीरगन्जमा प्रतीक पत्रिकामा खुबै निकै धारावाहिक रूपमा स्तम्भ पनि लेखन गर्नुभयो, ए केही लेख्नुहोस् न, यस्तो राम्रो राम्रो संस्मरण लेख्नुहुन्छ, मलाई अब फुर्क्याएको हो कि अब उक्साएको हो कि प्रेरणा दिएको हो कि जे होस्, साथीहरूले मलाई भन्न लागेपछि मलाई पनि ए म केही गर्न सक्छु कि भन्ने लाग्यो। भन्ने लागिसकेपछि मैले पनि यसो सोचेँ यो उमेरमा आएर लेख्न सकिन्छ कि सकिँदैन। फेरि मलाई चाहिँ भित्रै कतैबाट अन्तस्करणबाट प्रेरणा पनि आयो। जोन मिल्टन जस्ता मान्छे जो विश्वमा ख्याति प्राप्त चाहिँ त्यत्रो ठुलो दार्शनिक र साहित्यकार John Milton, on his blindness लेख्ने यहाँहरूलाई पनि थाहा होला। 80 वर्षको उमेरदेखि उनले लेख्न थालेका हुन्। एउटै अन his blindness भन्ने एउटा पुस्तक लेखेर ख्याति कमाए उनले। हाम्रो गोविन्दमान सिंह कार्की अहिले बस्नु भएको छ, मेरा मित्र, मेरा विश्वविद्यालयका मेरो प्राध्यापक मित्र, मसँगै पढाउने मित्र हुनुहुन्छ। उहाँ भोजपुरको हुनुहुन्छ। भोजपुरको बारेमा उहाँले मलाई जानकारी दिनुभयो। गौरका बारेमा हाम्रो वीरगञ्ज ठाकुराम क्याम्पसका प्राध्यापक हुनुहुन्छ शङ्करमान श्रेष्ठ, उहाँले मलाई गौरको परिवेशका बारेमा जानकारी दिनुभयो। गौरको भनेर गौरकै घटना हो भन्ने जरुरी छैन, यो वीरगञ्जको पनि हुनसक्छ, बुटवल भैरवाको पनि हुनसक्छ, नेपालगञ्ज र महेन्द्रनगरको पनि हुनसक्छ। तर मैले उपन्यासमा अब चाहिँ गौर भनेर ठाउँ दिएको छु, नायक नायिकाको घर भएको ठाउँ, त्यहाँको बारेमा उहाँले जानकारी दिनुभयो। त्यस्तै मलाई चाहिँ विभिन्न व्यक्तिहरूले मलाई जुन सहयोग पुर्याउनु भएको छ उहाँहरू सबैप्रति म आभार व्यक्त गर्दछु। र भर्चुअलको अर्थ मैले जाने बुझेसम्म त्यसरी मैले लेखेको हुँ। अब पुरै आद्योपान्त यो उपन्यास नपढिकन, र अब हुन त मुन्डे मुन्डे मतिर्भिन्ना, अब सबैको number of heads, number of thinking, आज तपाईँले पढ्नुहुन्छ तपाईँलाई अर्कै किसिमको लाग्छ, तपाईँले पढ्नुहुन्छ तपाईँलाई अर्कै किसिमको लाग्छ, मैले अर्कै भन्न खोजेँ होला। जे होस्, पाठक भनेको असली सर्जन हो। पाठकको हातमा चिरफार गर्ने पुरा अधिकार छ। यो मैले मानव सन्तान, मेरो त अब मानव सन्तान हो, 70 वर्षमा जन्माएको मेरो सन्तान हो। अब यो सन्तान लुलो भए पनि, लङ्गडो भए पनि, सुस्त मनस्थितिको भए पनि, अपाङ्ग भए पनि, मलाई त घिउको लट्टु टेढो भए पनि असाध्यै राम्रो भन्ने मलाई लागेको छ। अब यो पाठकलाई यो सन्तानले कतिको सन्तुष्टि दिन्छ त्यसमा निर्भर गर्छ। यो मेरो सन्तानले पाठकको मन मनमा हृदयमा बास गर्न सक्यो भने, पाठकको मन जित्न सक्यो भने मैले पनि भनौँ न मेरो चाहिँ सिर्जना राम्रो हो, मेरो सन्तानले राम्रो काम गर्यो, किन सन्तानले राम्रो काम गर्नु नै बाबुआमाको लागि धेरै ठुलो कुरा हो नि भन्ने ठान्छु। होइन, त्यसबाट केही नकारात्मक प्रभाव केही पर्न गएको छ, केही त्रुटि भएको भए भने त्यसमा म क्षमा प्रार्थी छु। अब आगामी अरू सन्तान, राम्रा राम्रा सन्तान फेरि पनि जन्माउँदै जाने म आशा, विश्वास एवं वचनबद्धताका साथ यहाँहरूलाई फेरि पनि धन्यवाद, नमस्कार गरेर बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आफ्नो लेखकीय मन्तव्यको लागि सुखदेव उपाध्याय सरलाई। उहाँको जन्मदिनको उपलक्ष्यमा पुनः फेरि शुभकामना व्यक्त गर्दछु र आजको यो भर्चुअल लभको लागि पनि उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। आजको प्रमुख अतिथि मेरो लागि त प्रेरणाको स्रोत हुनुहुन्छ। आज रोचक दाईलाई यस पुस्तकको बारेमा आफ्नो धारणासहित प्रमुख अतिथिको मन्तव्य दिइदिनु हुन अनुरोध गर्दछु। रोचक घिमिरेज्यू।
भर्चुअल लभ पुस्तक विमोचन कार्यक्रमका सभाध्यक्ष, नेपाली उपन्यास समाजका अध्यक्ष शङ्कर भारतीज्यू, मञ्चमा आसीन ज्ञानु अधिकारीज्यू, पवन आलोकजी, आजका कृतिका लेखक, आजका नायक नै भनौँ सुखदेवजी, श्रीओम श्रेष्ठजी, विजय चालिसेजी र यहाँ श्रोता दीर्घामा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्ण श्रोतृवृन्दहरूमा मेरो हार्दिक अभिवादन। सर्वप्रथम आज 70 वर्षमा प्रवेश गर्नुभएका सुखदेवजीलाई म 83 वर्षमा हिँड्दै गएको मैले हार्दिक शुभकामना उहाँलाई टक्र्याउँदछु। उहाँको सुस्वास्थ्य, दीर्घजीवन र सृजनात्मक सक्रियताको निरन्तरताको कामना पनि गर्दछु। अब आज यहाँ विमोचित पुस्तकको बारेमा पूर्ववक्ताहरूले धेरै प्रकाश पाइसक्नु भएको छ। त्यसो हुनाले मैले त त्यो पुस्तकको अघि उहाँले लेखकले नै भन्नुभयो, त्यो पाण्डुलिपि पढेर उहाँलाई सल्लाह दिएर मैले केही मन्तव्य पनि त्यो पुस्तकमा लेखेको छु। पुस्तकबारे मेरो धारणा त्यहीँ नै छँदैछ। फेरि म यहाँ किन त्यो दोहोऱ्याइरहँ। र मलाई के लाग्यो भने जीवनको यो उत्तरार्धमा आएर सुखदेवजीले जुन प्रयास गर्नुभयो त्यो उपन्यास लेखनमा, त्यो ज्यादै प्रशंसनीय लाग्यो मलाई। मान्छेहरू यो बुढेसकालमा अल्छी मान्छन्, अब के गर्ने, लाचार छु भन्छन्, थकाइ मारेर बस्छन्। ती कुराहरूलाई पन्साएर उहाँले चाहिँ यो लेखन सक्रियतामा जुन आफूलाई लगाउनु भयो त्यसको चाहिँ मैले प्रशंसा गर्नै पर्दछ। अब यहाँ के पनि हुँदो रहेछ भने अब परिवारको संस्कार त्यो परिवारका व्यक्तिहरूमा सर्दो रहेछ। अब कतिपय परिवारका दाजुभाइहरू लेखक भएका छन्, बाउ छोराहरू लेखक भएका छन्। अब उदाहरणको लागि हामी भनौँ न, गोविन्द बहादुर मल्ल, विजय मल्ल, धनुषचन्द्र, ध्रुवचन्द्र, यही सिलसिलामा लीलाध्वज थापा, लीलाध्वज थापाका छोरा यहीँ उपस्थित छन्, विजयध्वज थापा। र त्यही क्रममा अब निर्मोही व्यासका भाइ सुखदेव उपाध्याय पनि लेखकमा दरिन आइपुग्नु भएको छ। अब के हुँदो रहेछ भने कतिपयलाई चाहिँ त्यो अग्रजको व्यक्तित्वले थिच्दो रहेछ र ओझेलमा नै परिरहँदो रहेछ। तर कतिपय व्यक्तिहरू चाहिँ फेरि आफ्नै सृजनात्मकताले गर्दा त्यो अग्रजलाई पनि जितेर अगाडि बढ्दा रहेछन्। म सुखदेवजीलाई त्यही सल्लाह दिन्छु, तपाईँ आफ्नो लेखन निरन्तरतालाई जारी राख्नुहोस्, अझ गुणवत्तालाई ध्यान दिनुहोस् र यो पुस्तकभन्दा पनि अझ राम्रा राम्रा गुणात्मक ग्रन्थहरू लेख्दै जानुहोस्। त्यसले गर्दा तपाईँ पनि आफ्ना दाजुलाई पनि उछिन्न सक्नुहुन्छ भन्ने आभास मैले तपाईँको यो पाण्डुलिपि पढेर यो प्राप्त गरेको छु। र अब यो पुस्तकको बारेमा त म के भनौँ र, सुखदेवजीसँग मेरो परिचय पनि पुरानो होइन, निर्मोहीजीसँगै नै धेरै पुरानो परिचय हो। उहाँ घरमा आउनुहुन्थ्यो, 4 वर्ष भयो उहाँलाई सम्झना रहेछ। र उहाँको एक दुईवटा संस्मरणहरू मैले रचनामा प्रकाशित गरेको छु। ती संस्मरणहरू धेरै नै रुचाइए र ती संस्मरणहरूले गर्दा पनि उहाँलाई यो उपन्यास लेखनमा पनि प्रेरणा आएको रहेछ भन्ने कुरा उहाँको यो लेखकीयबाट मैले थाहा पाएँ। र यसरी मेरो 4 वर्ष अगाडिको मात्रै परिचय भए पनि पछि उहाँ आत्मीय बन्न आइपुग्नुभयो। उहाँले आफ्नो यो उपन्यासको पाण्डुलिपि मलाई देखाउनु भयो। त्यसमा नमिलेका केही प्रसङ्गहरू मैले उहाँलाई सल्लाह दिएँ, यो चाहिँ केही बदल्नु ठिक होला भन्ने लाग्यो। जस्तो अब यो भर्चुअल लभमा अब त्यो बाल वयमा एकदम नजिकको साथी भएका, तर बिहा गर्न इच्छा हुँदाहुँदै पनि नियतिवश बिहा हुन नपाएका, एक अर्काले भिन्नै भिन्नै व्यक्तिसँग बिहा गरेका त्यस्ता बाल भएका प्रेमी प्रेमिकाहरूको कथा छ यो। त्यो कथा चाहिँ विभिन्न उतार चढावमा त्यो हिँड्दै जान्छ र पछि आएर अचानक त्यो भर्चुअल लभ गार्डन को उद्घाटनको कुरा आउँछ। त्यही उसमा मैले उहाँलाई सल्लाह दिएको थिएँ, हेर्नुहोस् यो चाहिँ त्यो दुइटै परिवार जो अर्काकै श्रीमती भएका छन्, अर्कैको श्रीमान भएका छन्, तिनीहरूको उसमा ती परिवारहरू कसरी सहमत भए होलान् त्यो भर्चुअल लभ गार्डन बनाउन, फेरि दुइटै परिवार त्यहाँ उपस्थित छन्, यो चाहिँ अलि मिलेन कि भनेको थिएँ उहाँलाई। र उहाँले पछि त्यसलाई केही सुधार गर्नुभएछ र 44 कि 45 अध्यायमा त्यसलाई उहाँले अलि स्वाभाविक बनाउने प्रयत्न गर्नुभएको छ। अब यस्तै कतिपय ठाउँमा मैले उहाँलाई आफ्नो दक्ष अनुसारको सुझाव दिएको हुँ र त्योभन्दा पनि अझ उहाँलाई मैले के भने भने मलाई भन्दा पनि तपाईँ ध्रुवचन्द्र गौतमलाई चाहिँ भन्नुहोस् न, ध्रुवचन्द्र त तपाईँको एकदम निकटकै पनि मान्छे र फेरि आख्यान पुरुष पनि हो, आख्यानकार पनि हो, उनले चाहिँ राम्रो सल्लाह दिन्छन् नि भने। अब उहाँ त्यसपछि फेरि ध्रुवचन्द्रलाई पनि उहाँले पाण्डुलिपि देखाउनु भयो। र मलाई के लाग्छ भने मेरो मित्र ध्रुवचन्द्र गौतम, जसलाई हामी चाहिँ आपु भन्छौँ, आपु भनेको आख्यान पुरुषलाई सर्टकटमा हामी साथीहरूले आफू आफू भन्ने गरेका छौँ। अब आफूले नै प्रशंसा गरेर उहाँको पुस्तकबारे लेखेको छ, त्यो पछिल्लो ब्याक कभरमा प्रकाशित भएको छ। त्यस्तो पुस्तकलाई अब केही त्यहाँ अमिल्ला कुराहरू पनि नदेखिने त होइनन्, जस्तो ज्ञानुजीले भन्नुभयो संस्कृति, यो भ्यालेन्टाइन डे मनाउने यस्तो यस्तो चाहिँ अलि नमिलेको हो कि भन्ने कुरा आयो। तर अहिले हाम्रो परिवारमा के छ भने 50-60 वर्ष अगाडिको संस्कृतिलाई सुधार्दै सुधार्दै अहिले नयाँ संस्कृति पनि विकसित हुँदै गएको छ। हामीले त्यो अपचलन जुन रूपमा छ त्यो संस्कृतिका तिनलाई छोड्नुपर्छ र राम्रो राम्रोलाई ग्रहण गर्नुपर्छ र केहीमा त फेरि बाध्यतामा पनि परिन्छ। अब परिवारको, छोराको, छोरीको, नाति नातिनाहरूको सुखको लागि पनि हामीले त्यो अहिले आएको संस्कृतिलाई अवलम्बन गर्नुपर्ने त्यस्तो चाहिँ व्यवस्था पनि आइपर्छ। अब उनीहरूको खुसीको लागि अब हामीले भ्यालेन्टाइन डे मनाइदिनुपर्छ, बर्थडे मनाइदिनुपर्छ, केक काट्नुपर्छ, यस्ता व्यवस्थामा पनि हामी पर्छौँ। र यिनै भावनासहित म आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। सारगर्भित मन्तव्यको लागि आजको प्रमुख अतिथि वरिष्ठ साहित्यिक पत्रकार रोचक घिमिरेजी। स्रष्टाहरूलाई सन्तानले पनि साथ दिनुपर्छ, सन्तानले साथ दिए मात्र स्रष्टा अगाडि बढ्ने हुन्छ। अहिले हामी दुईजना विजय सर यहाँ देख्छौँ, विजय चालिसे, विजय ध्वज थापा। उहाँहरूले आफ्नो बुवाहरूको लागि धेरै नै काम गरिरहनु भएको छ। हुन त मैले पनि नगरे भन्न त मिल्दैन, मैले पनि गरिराखेकै छु। बिडी त्यागीको नाममा मैले सकेको गरिराखेको छु, उहाँको कृतिहरू प्रकाशन गर्ने भन्ने काम गरिराखेको छु। तर पनि बिडी त्यागीलाई धेरैले चिन्नुहुन्न, धेरै नै गरिरहनु भएको छ। पवन सर हुन्छ, उहाँले साथ दिइरहनु भएको छ। पुस्तकको आवरण उहाँले नै बनाउनु भएको हो। सबैको साथले यो कृति निक्लेको हो। त्यसैले मैले भनेको कृति निकाल्न र ती व्यक्तित्वहरूलाई अगाडि बढाउनलाई परिवारको ठुलो हात हुन्छ। झन्डै झन्डै अन्तिममै आइपुगेका छौँ। अघि संस्थाका सदस्य माधव बिडारी चेतन कुमार।
धन्यवाद। विधामा सबभन्दा लामो नाम छ उहाँको। अब धेरै भाषण आयो, एउटा मुक्तकबाट सुरु गरौँ जस्तो लाग्यो मलाई। हातले त सबै कुरा समाउँछ, त्यसैले उम्किनुपर्छ। आँखाले आँखा समायो भने सुस्त अल्झिनुपर्छ। हातले त सबै कुरा समाउँछ, त्यसैले उम्किनुपर्छ। आँखाले आँखा समायो भने सुस्त अल्झिनुपर्छ। हृदयका शब्दले कतै न कतै त चुमिरहेकै हुन्छन्। हृदयका शब्दले कतै न त चुमिरहेकै हुन्छन्, मौनताले कसैलाई चुम्यो भने पो सम्हालिनुपर्छ। आजका यस भव्य सभ्य कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अन्य विशिष्ट अतिथिज्यू र यहाँ अग्रासनमा रहनुभएका दिग्गज साहित्यानुरागीज्यूहरू, अब भर्चुअल लभ यो नाम सुन्ने बित्तिकै मैले हाम्रो सुखदेव दाईलाई एउटा कुरो राखेको थिएँ। म पनि उपन्यास लेख्छु। एउटा गजबको संयोग के भएको थियो भने सुखदेव उपाध्याय दाईको र मेरो चाहिँ नि साक्षात्कार, मेरो पहिलो उपन्यास अनन्त यात्रामा चाहिँ साक्षात्कार भएका थियौँ। अब ठ्याक्क उहाँको उपन्यासमा आएर यो फेरि दोस्रो साक्षात्कार नै होला सायद हाम्रो, किन बिचमा एक दुई पटक भएको छ, तर यो चाहिँ नि त्यति लामो भएको छैन। एउटा उहाँले मैले उहाँलाई किन कुरा गर्दैछु भने सायद कसैले उपन्यास पढेर फोन गरेर तपाईँको उपन्यास यस्तो रहेछ भनेर प्रतिक्रिया दिने मध्येमा उहाँ पहिलो नम्बरमा पर्नुहुन्छ मेरो उपन्यासको। जो असल पाठक छ पक्कै पनि त्यो असल लेखक पनि बन्न सक्नुहुन्छ भन्ने मैले एउटा मलाई त्यो लागेको छ। उहाँले उपन्यास लेखिरहनु भएको कुरो सम्भवतः यहाँ भएका मध्ये केही मान्छेलाई थाहा थियो भने त्यो मान्छेभित्र म पनि पर्छु होला जस्तो मलाई लाग्छ। नाम थाहा थिएन, नाम मैले पनि भर्खर भर्खर एउटा उपन्यास सिद्धाएर प्रकाशनको तयारीमा बसेको छु। ठ्याक्कै के भयो भने मेरो उपन्यासको म्याटर जुन म्याटर छ त्यो म्याटर र यो भर्चुअल लभको चाहिँ नि ठ्याक्क कम्बिनेसन मिलो। दाइ के उपन्यासको त्यो कुराहरू मिलो कि क्या हो भनेर चाहिँ मैले उहाँसित कुरा राखेको थिएँ। तर यहाँ अहिले हाम्रो ज्ञानु अधिकारी म्यामले चाहिँ नि जुन तरिकाले चाहिँ नि समीक्षा गर्नुभयो त्यो तरिकाले मिल्ने रहन्छ भनेर म ढुक्क भएर बसेँ। कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, एउटै कुरा दुई तिनजनाको दिमागमा आइदिन्छ, कमन भइदियो भने त फेरि भयो नि त भन्ने मलाई त्यो लाग्यो। जे होस्, यो पहिलो कुरो त म यो 70 वर्षको ट्याक्क पुगेको दिनमा उपन्यास लोकार्पण गर्नुभयो, यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। हामी सबैजनाले उहाँलाई ताली बजाएर बधाई दिनु। परिचित अनुहारहरू छन्, यी अनुहारहरूको सबैको नाम लिएर यहाँ साध्य छैन। मैले एकमुष्ट रूपमा यो गर्मीको माहौलमा पसिना चुहाउँदै यहाँ चाहिँ नि हाम्रा वक्ताहरूका कुरा सुनिरहनु भयो, सुनिदिनु भयो, यसको लागि हामी आभारी भएका छौँ। यसरी हाम्रो निम्तालाई सहर्ष स्वीकार गरेर आइदिनु भयो, यसको लागि यहाँहरू समक्ष हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। त्यसै गरी लेखकले जुन उपन्यास समाजलाई चाहिँ नि उहाँको पहिलो कृति लोकार्पण गर्ने चाहिँ सौभाग्य प्रदान गर्नुभयो, यसको लागि पनि उहाँलाई हामी धन्यवाद, पुरा उपन्यास समाज परिवार नै हामी धन्यवाद दिन चाहन्छौँ। हामी एकदम कृतज्ञको पात्र भएका छौँ। फेरि पनि यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी दिग्गज व्यक्तित्वहरूलाई धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद ज्ञापनको लागि धन्यवाद चेतन भट्ट। हामीलाई यो कार्यक्रम गर्नलाई यस्तो राम्रो हल उपलब्ध गराइदिने तारागाउँ सङ्ग्रहालयलाई पनि धेरै धेरै धन्यवाद। यो वातावरण सिर्जना गरिदिनु भने सुखदेव उपाध्याय सरका सम्पूर्ण परिवारहरूलाई पनि धन्यवाद। हाम्रो उपन्यास समाज र सृष्टि फाउन्डेसन यो कार्यक्रमलाई सहयोग गरिरहेको छ अहिले पनि, यसलाई पनि धेरै धेरै धन्यवाद। र झन्डै झन्डै 2 घन्टासम्म हलचल नगरी बसिदिनु हुने सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन गर्दै यहाँहरूले आज 300 रुपियाँमा किताब लान सक्नुहुनेछ, किताब पनि लगिदिनु होला। र कार्यक्रम पश्चात सानो खाजाको व्यवस्था छ, खाजा लिएर मात्र गइदिनु हुन अनुरोध गर्दछु। र कार्यक्रमको सञ्चालनमा कुनै गडबडी तलमाथि र गल्ती भएमा क्षमा माग्दै अब कार्यक्रम आफ्नो मन्तव्यसहित आजको सभा विसर्जन गरिदिनु हुन आजको कार्यक्रमका सभापति उपन्यास समाज नेपालका अध्यक्ष वरिष्ठ उपन्यासकार शङ्कर भारतीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म यहाँहरूसँग ओझेल पर्दछु। हस्त, नमस्कार, धन्यवाद।
हाम्रो उपन्यास समाज नेपालले आयोजना गर्न पाएको एउटा अवसरको बेलामा यसरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर नेपालकै प्रबुद्ध वरिष्ठ साहित्यकार तथा पत्रकार रोचक घिमिरेज्यूले हाम्रो न्यौतालाई स्वीकारेर यसरी प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भयो। यसको लागि हामी धेरै धेरै आभारी छौँ। त्यसै गरी स्रष्टा समाजका अध्यक्ष हाम्रो अध्यक्ष श्री ओम श्रेष्ठज्यू हाम्रा मित्र हुनुहुन्छ, पवन आलोकज्यू वरिष्ठ साहित्यकार मेरो मित्र हुनुहुन्छ, स्रष्टा समाजको संरक्षक। यसै गरी हाम्रै स्रष्टा समाजको पनि अर्को वरिष्ठ साहित्यकार हुनुहुन्छ देविका तिमिल्सिना र अरू अन्य सबै साथीभाइहरू। हामीले निमन्त्रणा गरेर एक दिन अस्ति बेलुका मात्र निमन्त्रणा दिन पाएको हो मैले सम्पूर्ण मेरा अग्रज मेरा समकालीन साहित्यिक मित्रहरूलाई। त्यसपछि नै म उता कालिन्चोक भगवती गएँ र हिजो बेलुका आएँ, कसैलाई फोन गर्न पाइनँ। आज त रित्तै होला कि यहाँ भन्ने जस्तो लागेको थियो र त्यस्तो स्थिति भएन। र यसमा यस्तो कार्यक्रमलाई गरिमामय बनाउन वरिष्ठ साहित्यकार हाम्रो विजय चालिसेज्यू, जो म सधैँ आफ्नो अग्रजको रूपमा लिन्छु, विजय चालिसेज्यू वरिष्ठ साहित्यकार पूर्व प्रधान सम्पादक हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिको उपस्थिति मैले यहाँ गराउन सकेँ, यहाँ भयो। र यसरी हाम्रा साहित्यिक मित्र, अब भर्चुअल लभको विषयमा त यहाँ सबैले भनेर भर्चुअल लभको विषयमा यो नाम चाहिँ अलिकति भित्रको र बाहिरको नमिलेको हो कि भन्ने कुरा, त्यो चाहिँ त मैले पनि फेरि म उपन्यास समाज नेपालकै अध्यक्ष भएको हैसियतले मैले उपन्यास पढेको छैन भनेर भन्न पनि मिल्दैन। र तर भयो के भने परिस्थिति के भयो भने उपन्यास समाजले यो उद्घाटन, यो विमोचन गर्ने भन्ने भयो। यो उपन्यासभित्रको कुरा मैले बोल्न यसकारण सक्दिनँ कि यो कि उपन्यास मैले पढ्न पाएको छैन र मैले यो अलिअलि पढेको छु। वरिष्ठ साहित्यकार तथा पत्रकार नरेन्द्र शर्माज्यूको एउटा उहाँको भनाइ, उहाँको विचार यसमा पुरा पढेँ मैले। जेबाट पाएँ, रोचक दाजु, टक्क रोचक दाजु वरिष्ठ पत्रकार साहित्यकार हाम्रा अग्रज आदरणीय व्यक्तित्व रोचक घिमिरेज्यूबाट जुन पढेँ, त्यसपछि मलाई के लाग्यो भने यो भर्चुअल लभ उपन्यास चाहिँ नि मैले गरे हुन्छ, हाम्रो समाजले गरे हुन्छ, किनभने हामी सम्पूर्ण यहाँ उपस्थित के राज्यभरिकै साहित्यकारले मानेको अग्रज आदरणीय वरिष्ठ पत्रकार साहित्यकारज्यूले लेख्नु भएको छ भने उपन्यास समाजले यसलाई किन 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 विमोचन नगर्ने, किन यसको शुभारम्भ नगर्ने भन्ने त्यो आँट आयो। तसर्थ यसभित्रको कुरा म भन्न सक्दिनँ, तर सबैको कुरा हेर्दा यसको नाममा मात्रै रहेछ, अदरवाइज होइन भने उहाँले असाध्यै राम्रो उपन्यास लेख्नु भएको रहेछ। र यसमा के अरे जिब्रो र सानो, त्यहीँबाट हाम्रो दाजु अग्रज दाजु रोचक घिमिरेज्यू उहाँले लेख्नु भएको छ, त्यहीँबाट सुरु भएको रहेछ कहानी यो, कथा यो। र अन्तिममा उनीहरू दुईजनाको प्रेम पनि सफल भएको रहेनछ, दुःख भएका रहेछन्, धेरै अन्डर खाएका रहेछन्, एउटाले अन्त जागिर। मैले उहाँको मात्रै पढेर मैले यसलाई उपन्यास, हाम्रो उपन्यासले अब गर्नुपर्छ, उपन्यास समाजले गर्नुपर्छ भन्ने मलाई लाग्यो, किनभने सबै त पढेकै थिएन। यसर्थ अब यो पढेर यसलाई उपन्यास के कस्तो छ हाम्रो उहाँको त्यो कुरा भन्ने पाठकहरूको जिम्मा हो, समालोचकहरूको जिम्मा हो। जस्तो हाम्रो ज्ञानु अधिकारीज्यू जस्तो वरिष्ठ समालोचकज्यूलाई उपस्थिति गराउन हामीले सक्यौँ, यस्तो फेरि उहाँलाई सन्चो थिएन अलिकति र आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धन्यवाद, म धेरै धेरै धन्यवाद दिन्छु। र उहाँ जस्तोले समालोचना गरिसकेपछि त यो त अवश्य पनि अब हाम्रो बजारमा यसले मान प्रतिष्ठा र यसले जुन यस उपन्यासिकता पाउने हो त्यस पाउनेमा म ज्यादै इच्छुक छु, त्यो हुन्छ नै। अब यसले यो एउटा उपन्यासको रूपमा आइसक्यो, त्यो पनि उहाँको जन्मदिन पारेर आएको छ र उहाँलाई दुईवटा तरिकाबाट धन्यवाद। एउटा उहाँको बधाई दिन्छु, एउटा उपन्यास समाजले तपाईँको जन्मदिनमा तपाईँको उपन्यास विमोचन गर्न पायो,
सुभाषिसको कुरा म मार्फत भन्ने भनेर भनिएको थियो। यहाँ चाहिँ लिस्टमा परेन छ, कार्यक्रमको लिस्टमा बिर्सिएछ। त्यो बिर्सिया हुनाले अब सुखदेव सरले लु न त्यो कुरो त बिर्स्यो नि, यहाँ आएन भन्नुभयो, मलाई नबोलाएपछि आएन भनेर मैले उहाँलाई निवेदन गरेँ। म यहाँसँग निवेदन गर्छु, सुखदेव उपाध्याय नेपाली साहित्यिक क्षेत्रमा एउटा चम्किलो तारा भएर जुन अहिले आउनु भएको छ, उहाँले नगेन्द्रनाथ शर्मा जस्तो साहित्यिक पत्रकारिता क्षेत्रका विश्व पितामहको आशीर्वाद पाउनुभएको छ। र दाजुले के भन्नुभएको छ नगेन्द्र दाजुले भने, सुखदेव उपाध्यायको यो उपन्यासले नेपाली क्षेत्रमा एउटा हलचल ल्याउने मात्र होइन, सुखदेवलाई स्थापित पनि गर्नेछ भन्ने मैले शुभकामना पठाएको छु। मेरो शुभकामना भनिदिनु भन्नुभएको थियो, यो मैले भनिदिएँ। अब बाँकी रह्यो अर्को पनि एउटा बाँकी छ यस्तै कुरो। डाक्टर ध्रुवचन्द्र गौतम अघि नै भनिसक्यो, आफू होइन, आफूको आफू भने आख्यान पुरुष, उहाँ आफूको पनि शुभकामना के छ भनेदेखि सुखदेव उपाध्याय मेरा प्रिय मित्र मात्र होइन, भाइ पनि हुन्। निर्मोही व्यासका भाइ भएको हुनाले पुरानो मेरो पनि भाइ हो र गाउँले भाइ, अझ सँगैको भाइ। त्यस्तो भाइले यस्तो कार्यक्रम गरिरहँदा मेरो स्वास्थ्यको कारणले गर्दा म त्यहाँ आउन पाइनँ। ल देविकाजी, तपाईँले मेरो पनि शुभकामना भनिदिनुहोस् है भन्नुभएको थियो। मैले ध्रुव दाईको तर्फबाट उहाँलाई शुभकामना टक्राएँ, सुखदेव उपाध्यायज्यूलाई ग्रहण गरिदिनु होला भन्दै मैले बिचमा यो लिनु पर्यो, मलाई दुःख लागेको छ। म यो कार्यक्रमको सभापतिज्यूलाई फेरि हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद। यो विषयमा यहाँ कुरा उहाँ र म बिचमा कुरा भएको थिएन, अहिले उहाँले भर्खर पाउनुभयो होला तपाईँले के भयो है, तपाईँले बिर्सनुभयो। यो उपन्यास समाज नेपालले नगेन्द्रराज शर्माज्यू वरिष्ठ साहित्यकार वा पत्रकार हाम्रो अत्यन्त अत्यन्त आदरणीय, अझ म त के भन्छु भने नेपाली साहित्यिक जगतको मात्रै होइन सम्पूर्ण नेपालीहरूको एउटा इज्जतको भाँडो भनेको अहिलेको नेपालको साहित्यिक जगतमा दुईटा व्यक्ति मैले देखेको, एउटा वरिष्ठ साहित्यकार तथा पत्रकार नगेन्द्रराज शर्मा, अर्को हो वरिष्ठ साहित्यकार तथा पत्रकार रोचक घिमिरेज्यू। अब अहिले भर्खर मैले भनेको कुरामा मलाई झन् धेरै खुसी लाग्यो, मेरो अर्को आदरणीय दाजुको कुरा पनि मेरो कुरासँग मिलेको रहेछ। कसरी मिल्नु गयो भने उहाँले पनि यस विषयमा प्रशंसा लेखेर पठाउनु भएको रहेछ, उहाँबाट मैले तुरन्त पाउन सकिनँ, अहिले मात्रै पाएँ। त्यसकारण यसको लागि जतातिर भए आयोजकको तर्फबाट अलिकति दुःख लागेको छ। र अब भनिहालेँ, उहाँ जस्तो व्यक्तिले यसभित्र लेख्नुभएको छ, अर्को नेपाल सम्पूर्ण नेपाल अधिराज्यले मान्नुपर्ने अर्को हाम्रो आदरणीय व्यक्तित्व नगेन्द्रराज शर्माज्यू जस्तोको यसमा अहिले यहाँ उहाँको उपन्यासकारिताको विषयमा उहाँले दिनुभएको जुन वचन छ त्यसले गर्दाखेरि त मलाई अहिले भर्खर गर्वको के अरे अब त ज्यादै ज्यादै गर्व लागेको छ। जतिलाई गरियो सबैजना आइदिनु भयो, मलाई धेरै धेरै खुसी लागेको छ। उपन्यास समाज नेपालको सम्पूर्ण पदाधिकारी र उपन्यास समाज नेपालको अध्यक्ष म शङ्कर भारतीको तर्फबाट यहाँ उपस्थित हुने सम्पूर्ण मेरा प्रिय मित्र तथा मित्र साहित्यकार आदरणीय सम्पूर्णमा मेरो हार्दिक हार्दिक धन्यवाद छ। अत्यन्त खुसी छौँ। यसै गरी हामीलाई माया गरिदिनुहोस्। उपन्यास समाज नेपाल अगाडि जान्छ नै, अझ अगाडि अझ राम्रो चम्किन सकोस्, यहाँहरूको शुभेच्छा। व्यक्तिहरू जो जो हुनुहुन्छ सबैको नाम लिएर साध्य भएन, त्यसले गर्दाखेरि उहाँहरू सबैलाई धन्यवाद र प्रकाशक ऋषिराम पाण्डेज्यूलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिँदै म यहाँहरूको उपस्थितिको अत्यन्त अत्यन्त सराहना गर्दै म यो माइक बन्द गर्छु र कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। उता खादा छ, लिएर जानु होला।